पुर्खाको नासो त्यो जल बन अझै नि बग्दैछ।
यो पालि चाहिँ फरक पर्ला जस्तो छ है।
कस्तो फरक?
अस्ति मैले देखेको नि, तल खोलादेखि माथिसम्म इन्जिनियरहरू नाप्दै थियो। हाम्रो घाटमा पनि त पुल बन्छ रे नि त।
मैले चिनेर के गर्नु? यो खोलाले कसैलाई चिन्दैन। मान्छेसँग जति ख्यालठट्टा गरे पनि आगो पानीसँग कहिले ख्यालठट्टा नगर्नु है। बरु तपाईँहरू सिधा भएर बसिदिनुस् न। अब यहाँ पुल बनेपछि मेरो डुङ्गामा कोही पनि चढ्दैनन्। पुर्खादेखि खाई खेली आएको पेसा लोप हुन्छ। अब हामीले के पेसा गर्ने?
सरकारले कुनै विकल्प त देला नि।
नाममा मेरो मरेको बाउको नाम चाहिँ बिचमा किन लिएको हँ? के मलाई हेपेको?
सरकार र बाउ भनेको एउटै हो के? अब भन्दिनँ, माफ पाऊँ।
अघि चाहिँ तेरो बाउ, अहिले चाहिँ माफ पाऊ। काहीँ नभएको बुढो गाउँ चालेर भोलिदेखि आयो भने छाडिदिन्छु म।
माझी दाइ, मलाई त्यो डुङ्गामा पारी तारिदिनु न।
हुन्छ, जानुस्, डुङ्गामा बस्नुस् न।
माझी दाइ, माझीसँग मित लायो भने मरेपछि स्वर्गमा बास हुन्छ रे, डुङ्गाले तारिदिन्छन् रे। हामीलाई पनि यसो मित लगाउने मान्छे पाइन्छ कि माझी दाइ? भेटाइदिनु पर्यो।
गाउँतिर बुझ्नुपर्छ, पाइन्छ।
पहिला सत्ययुगमा पनि माझीसँग मित लगाउँछन् रे भगवानले पनि भन्छन्।
सायद होला।
माझी दाइ, माछा मात्रै मार्न आउँछ कि जोत्न खन्न नि आउँछ?
पुर्खौँदेखिको पेसा सबै आउँछ नि। बरु बाबु चाहिँ कता आउनुभएको हो, के कामले आउनुभएको हो?
खासै त्यस्तो कामले होइन माझी दाइ, यसो गाउँठाउँ घुम्न आएको।
सुको, किन यसरी पानी फालेको?
फालेको होइन, चढाएको हो।
किन?
आज राति सपनामा बा र आमालाई देखेको थिएँ, त्यही भएर।
सपनामा मरेको आमा र बाबालाई देख्दा पनि यसरी पानी चढाउनु पर्छ त?
खै, सबैले चढाउनु पर्छ भन्छन्।
भोलि पर्सि हामी मर्दा पनि यसरी नै पानी चढाउँछन् होला है।
के रे, के कुरा गरेको? मर्नु कहिले कहिले?
रोसिनी आयो, कोसिनी आयो, लैजान्छ छालेले, न बुढो भन्छ न बाला भन्छ, लैजान्छ कालेले।
बौलाइस् कि क्या हो?
आछु।
पार्वती, आज म यतैबाट जान्छु ल।
हाँ, यतै बाटो हिँड न।
आज अलि हतार छ, त्यही भएर हो के।
ल ल, जाऊ राम्रोसँग।
ल ल। तैँले मलाई किन बाटेको क्या? ढुङ्गा टिपेर हानिदिउँ?
एकछिन बस न, तँसँग एउटा कुरा गर्नु छ के।
यहाँ पानी बोकेको देखिनस्?
तँ मसँग किन टाढा टाढा हुन खोज्छस् भन् त?
नजिक चाहिँ कहिले भएको थिएँ र?
तेरो बाउले मर्ने बेला के भनेको थियो याद होला नि?
अरू पनि केही भन्नु छ कि खालि एउटै कुरा दोहोऱ्याइरहन्छ?
नयाँ
हामी युवा उरन ठेउलो काम गर्दै घैटो फुटाउँदै एउटी केटीको पछि लागेर हरिलन्ठु बनेर हिँडेपछि काहीँ हुन्छ त?
देश समाज बनाउनु भन्दा तँ आफू बनेर देखा न, अनि पो मान्छु म तँलाई।
सङ्गतै तँ जस्तोको छ, यसरी कसरी हुन्छ त?
दाइ, खाना खाने होइन?
म खान्न, म टन्न छु, त खान।
पेट टन्न छ अनि के खानुभयो त?
हरेस, त्यही भएर म अघाइसकेको छु।
के भन्नुहुन्छ, बौलाउनु भयो कि के हो?
अब त्यही हुन त बाँकी छ, बरु एक बटको जाँड लिएर आइज जा।
जिन्दगीमा सबै चिज खानु तर हरेस कहिले नखानु भन्नुभएको होइन बुबाले?
भनेको जस्तो सोचेको जस्तो जिन्दगी सजिलो कहाँ छ र?
धेरै नाटक नपार्नु है, भात खाने भए जाँड ल्याइदिन्छु, नभए ल्याइदिन्न।
कस्तो अटेरी गरेको, जा न। ए यहाँ सुन त, मेरो बाँसुरी पनि ल्याइदे है।
यी लिनु। के भएको यो दाइलाई आज? खाना नि खाना भन्नुहुन्छ, टोलाएर बस्नुहुन्छ।
ओइ, एकछिन यता फर्किन।
सक्दिनँ म।
झन् मजा लियोस् भनेर भनेको कस्तो गुवाचे रहेछ।
यस्तो धुन त आँखा खोलेर भन्दा चिम्लेर सुन्दाको छुट्टै मजा आउँछ।
फेरि हावा गफ दियो।
एकचोटि आँखा चिम्लेर त हेर। ओइ, आनन्द पनि अलि धेरै नै भएछ कि के हो? तेरो त आँखाबाट आँसु नै झरेछ त।
धेरै फिलिङ्समा डुबिएछ, दया लागे पुस्दै के अरे?
त्यो चाहिँ तेरो सुकुलाई नै भन्, म चाहिँ सक्दिनँ।